केही ल्याएन भनेर अनलाइनबाट दिएको के अरे एक्जाम। अब यस्ता बेला पढ्न पाइएन भनेर त्यहाँ थियो, त्यत्रो काठमाडौँमा बढ्या बढी छ, गएर सर्यो भने अनि त्यहाँ दियो।
काठमाडौँमा त नेपालको आधाभन्दा बढी त्यहाँ बढिराखेको छ नि त, अहिले पनि त बढिराखेको छ नि काठमाडौँमा त।
त्यही त नि, के काठमाडौँमा गरौँ भनौँ त।
ल, आमालाई त्यो सभ्यताको नम्बर नै फोन गरेको, त्यसको नम्बर नै आगाउनु कल हुन सकेन भनौँ। अनि त्यहाँबाट यसो हेरेको तेरो नम्बर पनि रहेछ कि यहाँ, अनि त्यहाँबाट ल छोरीको रहेछ, अब सरू छोरी धेरै छन् फेरि यता गाउँतिर नि, अब कुनो कुनो हान्छु के अरे रहेछ भने उठाउने, नभए काटौँला भन्दै भन्दै गरेको त्यहीँ परेछ। ल ठिक छ, आमालाई त्यो भन्दै अनि जान्नु भएन भने अहिले आमाको मोबाइलबाट मलाई फोन लगाइदियो है, त्यहाँ के भनेर सेभ गर्नुभएको है।
ल।
बेला बेला ख्याल गर आमाको है, अब हामी टाढा छौँ छोरी हो, तिमीहरू त्यहीँ छौ, अब के गर्ने।
त अनि सानो आमा हामी सम्झेर गइरहेको छ बेला
यताउति बेस सुतेर बिहान अलि ढिलो उठ्नुभयो भने कतै जानुभयो भने कता जानु भने यसो गएर हेर्ने बोलाउने गर है। अब बुढाबुढी हुन् क्यारे त नि बिचरा। हजुर।
साथ दिन नि सक्नुहुन्छ कि एक्लै है?
अँ त अनि यसो कहीँ नदेखेदेखि खोज है आमालाई है।
ल ल, दिउँसोतिर अहिले त काममा व्यस्त हुनुहुन्छ, दिउँसोतिर मम्मीहरू पनि ख्याल हुन्छ यस्तो बोल्नलाई।
ल। अँ।
साथ दिन पर्दैन हजुर, म त साथी।
हो त नि, नछोड है एक्लै, तिमीहरू छौ के अरे बाँकी अरू त नि अब म टाढा छु, मन पुगेर भएन, मान्छे पुग्न सकिनँ। त्यही नि बालाई है बा, त्यही नि बालाई है माडी नै लग्यो भने एउटा ट्याक्सी रिजर्भ गरेर नि आम्ला भनेको के अरे, यहाँबाट रिजर्भ गरेर ठुलो बुवालाई पठाएको, दुईजना जानै दिएन। अब यहाँ कार्यालयबाट बुवालाई मात्रै पठाएको अस्ति पहिलोचोटि बिरामी हुँदा। अब घरिघरि ट्याक्सी रिजर्भ गरेर जानु नि अब पैसै चाहियो भाइ, के गर्ने, 20-25 हजार लिन्छ यहाँदेखि त उहाँ आउँदाखेरि। त्यही नि बालाई माडी ल्यायो भनेदेखि ट्याक्सी नै लिएर भए पनि एकचोटि अब गाडी बाटो खुल्दैछ के अरे आउन हुन्थ्यो के अरे। अब त्यो गाडीमा त मलाई नै डर लाग्छ कि त्यो सङ्क्रमण छन्, जस्ता नै मान्छे हिँडेका छन् भाइ, तराईतिर झन् थारूहरूबाट सङ्क्रमण हुन्छ, त्यसले गर्दा एकदम डर लाग्छ कि। ल आमाको बेला बेला ख्याल गर, यताउति देखेन भने आमालाई खोजिहाल है।
ल ल।
मैले आमालाई त्यो मोबाइलबाट पैसा हालिदिन्छु, बेलुका कहिले कहिले आमाको मोबाइलबाट मलाई फोन हानिदेऊ छोरी है। ल हस् ल।
त्यो 11-12को अनलाइन क्लास हुन्छ कि हुन्न अरे सरसँग सोध्नु भनेर।
11-12 सरको होइन कि खै थाहा भएन।
सूर्य सरसँग सोध भनेर भनेको थियो त्यही अनुसारले।
11-12को अनलाइन क्लास भएछ?
हँ?
11-12को अनलाइन क्लास भएछ?
खोइ त्यो रुटिन आएको छैन के गर्ने कुरो 11को हुँदैन, कति आउँछन् के हुन् भर्नै भएको छैन भने 12को हुन्छ।
12को हुन्छ कहिलेबाट?
Morning, sir.
Good morning बा, गुड मर्निङ।
12को अहिले अब 1 घन्टा 40 मिनटपछि त सेट भइहाल्छ नि। आज जाने भनेको त सिस्टम बालाई निकालेर भनेको थियो अरे।
ए।
कोठे निकालेर भनेर रिक्स गरेर बेलामा होइन।
जानु भएन।
त्यही भएर गएन। भर्खर सासूलाई फोन गरेको, मेरै सासूले छोरीलाई फोन गरेको, भात।
Good man.
Good morning, sir.
Good morning.
Good morning sir.
Good morning, good morning. अलिक छिटो छिटो आउनु, जम्मा 8, 7, 8 जना मात्रै भयो आज त। के सेड्युल थाहा भएन क्या नयाँ?
होइन सर, पढाउनु भयो।
बिहान पढिसक्यो भने अब सबै थाहा भयो नि त।
कम्प्युटर लामो भयो त्यही भएर।
गरम गरम।
Where is my pen?
ऊ होइन। अनि
यो त लेख्ने यार क।
पार्टिसन रेहान।
19 कति र 19 भइसक्यो यो त। आज कति गते हो?
4।
4 गते हो।
4 गते हुन्थ्यो नि आज।
कति गते हो र? 4 गते होइन कि बिग्रो?
Yes, sir.
त बर्बाद भयो, खाना खाने नखाएर पढ्ने समय पऱ्यो क्या मेरो त होइन। अनि यो पढेर भ्याएपछि अनि आनन्दै भयो भने।
अनि मजाले
खाना खाने बेला कति यो 9:10बाट होइन मेरो क्लास चल्ने, 9:10बाट 9:50मा।
अहिले 5 मिनट घटेको हो।
अब हाम्रो यो सल्भ भन्ने छ नि, हिजो पढेको होइन र बाबु नानी हो?
हो सर।
अब यो दुईटा मोडल हिजो हामीले भ्यायौँ है, यो थर्ड मोडल। अनि हिजो मैले त्यो सिङ्गल रुट छ भने त्यसलाई एकातिर राख्ने अनि बाँकी रहेको सबै अर्कोतिर राख भने है। यहाँ रुट त सिङ्गल छ हेर त, टु पनि यता रुट छ, गर्यो त्यसले रुट एक्स स्क्वायर माइनस 8 अनि प्लस 2 इक्वल टु एक्स। त्यही टु यता जुनसँग बस्न हुन्थेन त्योसँग हो। अनि त्यो प्लस टूलाई राइट गरेर माइनस टू भयो। सिङ्गल रुट भयो भने त्यसलाई एक साइडमा, रिमाइनिङ अलि एनदर साइड है बाबु नानी है। अनि स्क्वायरिङ अन बोथ साइड, त्यो रुटलाई दोहोलो बनाउने काटिदिने त स्क्वायरले चाहिँ के अरे हिजो जाने त्यो रुट चाहिँ हाम्रो सल्भमा हुने बिठाइ गर्नेको दोहोलो गरिदिने त्यो स्क्वायरले हो। अनि रुट एक्स स्क्वायर माइनस स्क्वायर यतापट्टि एक्स माइनस टूको पनि होल स्क्वायर भन्नु पर्यो। लेफ्ट साइडमा स्क्वायर रुट कट भयो एक्स स्क्वायर माइनस 8। अनि भाइ बहिनीहरूको एउटा गम्भीर गल्ती होला है, यो दायाँकोलाई के भन्ने अरे ल भने त एक्स माइनस 2 होल स्क्वायर भन्नुपर्छ, दुइटैको हो त बाहिरको स्क्वायर। ल ए माइनस बी होल स्क्वायरको के अरे तिम्रो formula? A square minus 2 AB plus B square, यो फर्मुला लाउने। X means A, 2 means B. फेरि एक्स टूको स्क्वायर होला नि, बाहिरकै होला नि, A minus B whole square हो त। अनि A square x square minus 2 into x into 2 अनि प्लस 2 स्क्वायर अनि x square 2 2 the 4 x अनि 2 स्क्वायर अफ 2 4 अनि x square x square cut गरेर बोथ साइडको है। त्यहाँ तिम्रो मेरो विचारमा 8 र 4 एउटा जात हो, 4 एक्स एउटा जात हो है। अनि त्यो माइनस 4 एक्सलाई यता लैजाऊ प्लस भयो, माइनस 8 यता ल्याऊ प्लस 8 भयो। अनि 4 x equal to 12, x equal to 12 by 4 3। हेर यहाँ हिजो गरेको भन्दा बाबु नानीहरूको हेर यहाँ के आयो भने त होल स्क्वायर भएर आयो। हिजो सिङ्गल थियो राइट साइडमा 3 5 9, आज डबल भएर होल स्क्वायर भयो है बाबु नानी हो। के फर्मुला अरे भन त ल, ए माइनस बी होल स्क्वायरको A square minus 2 AB plus B square.
B square.
अनि बाबु नानीहरूले केही फेरि खुट्टा बन्छरो हानौला नि, यक्सको स्क्वायर माइनस टूको स्क्वायर गरौँला नि, होल स्क्वायरको नयाँ फर्मुला जन्माइदेऊला।
ए माइनस बीको होल स्क्वायर त a square minus two ab plus b square गर्नुपर्छ नि।
Plus b square.
यहाँ गएर गल्ती गर्छौ क्या तिमीहरूले यो लाइनमा? हेर, यहाँ यक्सको स्क्वायर माइनस टूको स्क्वायर गरिदियो होला र बर्बादै होला। ल भन त, हिजो भनेको if there is single root, we put that in one side, remaining all in another side भने त्यो रुटसँग गएर खुस्स बिठाइ गर्न टू पनि गएर बस्यो, पाउँदैन बस्न। त्यो टूलाई राइट गर, माइनस टू भयो। अनि त्यसपछि गएर त्यो स्क्वायरिङ अन बोथ साइड गर्दा दायाँ लेफ्ट साइडको स्क्वायर रुट कट भयो, राइट साइडको ए माइनस बीको whole square a square minus two ab plus b square। अनि x square x square cut, तिम्रो एट र फोर एउटा जातो, फोर एक्स एउटा जातो, फोर एक्सलाई लेफ्ट गर, माइनस यता गयो प्लस भयो, ती माइनस एट राइट गर, फोर प्लस एट भयो, प्लस एट भएर आयो माइनस। अनि 12, 12लाई त फोरले डिभाइड गरेर थ्री एन्सर भयो। अनि त्यहाँ अर्को पनि सल्भ छ, ल हेर त, z square plus two plus z, त्यहाँ बिठै गरिहाल्यो त्यो जेडले। ती जोसँग बस्नु हुन्थेन त्यहीसँग बस्यो। सिङ्गल रुट हुँदा त त्यसलाई जहिले पनि कम्पलसरी एकातिर राखिहाल्नुपर्छ। ल त्यो जेडलाई उता लैजाऊ, माइनस जेड, अनि squaring on both side cut गर, फर्मुला त्यही माथिको सेम भयो बाबु नानीहरूको, a square minus two ab plus b square। By chance त्यहाँ प्लस भयो भने प्लस टु एबी हुन्छ है बाबु नानी हो। यहाँ प्लस बी भयो plus two ab, minus b भयो माइनस टु एबी है। अनि z square minus two into two into z अनि प्लस जेड स्क्वायर, अनि यो जेड स्क्वायर कट गर, अनि त्यो माइनस फोर जेडलाई यता ल्याऊ, प्लस फोर जेड भयो, प्लस टू उता लैजाऊ माइनस टू, अनि फोर माइनस टू टू, अनि जेड भन्दा फोर तल लैजाऊ, two one the two two the one by two answer। त्यो रुटलाई जहिले पनि सिङ्गल राख्नुपर्छ है तिमीहरूले है, त्यसलाई चेन्ज गरिहाल्ने, अर्कोतिर लैहाल्ने रुटलाई है बाबु नानी हो। अनि फेरि यहाँ हेर, यहाँ टूको स्क्वायर माइनस जेडको स्क्वायर कहिल्यै गर्नुहुन्न, a minus b whole square, यो माथिको फर्मुला घोकिहाल, प्लस भयो प्लस टु एबी है। ल यो त्रिपल आईको प्रयास गर त, एक्सलाई यता लैजाऊ थ्री minus x, अनि थ्री माइनस एक्स भएपछि यो डबल I जस्तै हुन्छ है।
Sir आयो। सर भयो। वान। सर भयो।
सर भयो
Yes sir.
छिटो हो त नि, थ्री माइनस एक्स बनाऊ, अनि त्यसपछि गएर three square minus two into three into x अनि प्लस एक्स स्क्वायर, अनि तल नि यो एक्सले बिठाइ गरेछ नि अगाडिको, त्यसलाई tan minus x plus x यता राइट साइड माइनस एक्स हुबहु हो, सिक्स एन्सर हो। फेरि यहाँ मैले जतिसम्म गर्न सकेँ त्यतिसम्म गरेँ है, तिमीलाई जति मैले भन्नु पर्थ्यो त्यतिसम्म मैले गरेछु है। अनि यो टु एक्स माइनस टू 74मा आएको क्वेसन हो। ल ए स्क्वायर भने त टु एक्सको होल स्क्वायर माइनस अनि for two of formula a two x b two अनि बी स्क्वायर टू स्क्वायर, यो स्क्वायर दुइटैको हो क्या, टूको फोर बनाउनु पर्छ नि, सम्मै भएर टु एक्स स्क्वायर गर्दैला नि, त्यो बाउ स्क्वायर त दुइटैको हो, टूको पनि हो एक्सको पनि हो। स्क्वायर अफ टू फोर अनि square of x x square है, अनि बल्ल त्यो फोर एक्स स्क्वायर कट भयो। अब एट एक्स यता अनि फोर यता गर्दा फोर फोर एट भयो है। अनि यो एन्सर अनि x eight divide eight by eight one answer भने है बाबु नानी, यो तलको आफै सक्छौ भनेर दुई लाइन मैले गरेको छैन। हेर यहाँ गएर गल्ती गर्छौ भनेर यति गरिदिएको हो। त्यो ए स्क्वायर भन्दा टु एक्स होल स्क्वायर गर्नुपर्छ है। अनि त्यो स्क्वायर दुइटैको टूको फोर एक्सको एक्स स्क्वायर।
वान आएछ त्यसको नि।
यो 9 फेरि त्यस्तै 3 एक्सको होल स्क्वायर गर्दा 9 एक्स स्क्वायर हुन्छ नि। अनि बल्ल यताको रुट स्क्वायर कट भएपछि 9 एक्स स्क्वायर कट हुन्छ बाबु नानीहरूको। त्यसको एन्सर गोल गरेर कति छ हेर त, 2 रहेछ। यो डबल भयो भने होल स्क्वायर भनेर बुझ्नुपर्छ है। त्यो स्क्वायर दुइटैको गर्नु, 3 को 9 एक्सको एक्स स्क्वायर। हिजो हाम्रो बाबु नानीहरू यता 5 3 गरेर सिङ्गल मात्रै थियो, आज यक्स सहित अर्को लेटर आएर होल स्क्वायरको फर्मुलामा गयो। अलिकति हिजोभन्दा स्टेप बढ्यो, हिजोको भन्दा यो हार्डनेस छ क्वेसन अलिकति बढ्यो क्या तिम्रो क्षमता। अनि यहाँ यो एक्सलाई यता लगेर स्क्वायर गरेर 10 को स्क्वायर 100 अनि 2 इन्टु 10 इन्टु एक्स अनि एक्स स्क्वायर अनि 20 एक्स हुन्छ, कट गरेर सिधै एन्सर आउँछ 120 डिभाइड 20 6 एन्सर है।
त्यो पनि भयो।
यी माथिका सजिलै मान्नु पर्ने हो है। यसरी यो रुट छ केही यता यता बसिहाल्यो भने सिङ्गल हुँदा त्यो रुटलाई सिङ्गल बनाएर अर्को राइट साइड हिजोको मैले दुईटा रुट्स लेखेको त्यो बाबु नानीहरूले भुल्न भएन। एउटा सिङ्गल रुट छ भने त्यसलाई जहिले पनि लेफ्ट साइड अथवा राइट साइड सिङ्गल साइडमा राख्नु है, अनि remaining all in other side. हिजोको भुलौला नि। यो माथिको ल कतिजना सबैको हुन भइसकेको हुनुपर्छ है। तिम्रो एक्जामलाई हेरी यो मोडल इम्पोर्टेन्ट हो। अनि यो तलको मैले है।
भयो सर माथिको त।
आज नयाँ सेड्युल थाहा नभएर हो कि अलिकति कम देखियो। अब अर्को है तल। अब question number 2, there are two root. अनि यस्तो दुईटा रुट भयो भने एउटालाई लेफ्ट साइड एउटालाई राइट साइड राख्ने। त्यहाँ ढुङ्गा खोज्दा देउता मिलो तिमीलाई, तिमीले राख्नै परेन, क्वेसनमा आफै रेडी छ। एउटा रुट लेफ्ट साइड छ, एउटा रुट राइट साइड छ। बाइचान्स यो रुट छ, यो 1 अथवा अर्को रुट यता भयो, त्यसलाई यता ल्याइहाल्नु पर्छ है बाबु नानी हो। अनि त्यहाँ यी दुईटा क्वेसनमा फरक छ। लेफ्ट साइडको रुट दुइटैको हो, हेर त राम्रो छ। लेफ्ट साइडलाई पढ त रुट एक्स प्लस 5 भन्नुपर्छ तिमीले पढ्दा, अनि राइट साइडमा रुट एक्स अनि प्लस 1। राइट साइडको रुट एक्सको मात्रै हो, लेफ्ट साइडको रुट बोथ दुइटैको हो। क्वेसन गहिरिएर हेर्नु नि, यताको रुट पुरै हो क्या दुइटैको हो। एक्स प्लस 5 डाडुभित्र छ, दायाँ साइडमा डाडुभित्र एक्स मात्रै छ, 1 सिङ्गल छ। गडबड होला नि। अनि left squaring on both side भन्दा माथि जस्तो लेफ्ट साइडमा कट्यो, अनि राइट साइडमा कट हुँदैन। त्यो रुट दुइटैको होइन, एक्सको मात्रै हो। त्यो स्क्वायर लगाएर एक्सको कट गर्न पाइन्न। यही तरिकाले A plus B whole square गरे जस्तो फर्मुला A square plus 2ab plus b square formula खोल्ने। ए स्क्वायर रुट एक्सको स्क्वायर प्लस फेरि यो फर्मुलाको टू त्यहाँ ठ्याक्क गयो, अनि इन्टु ए रुट एक्स अनि इन्टु बी वान अनि one square b square one square हो। अनि यता एक्स प्लस फाइभ अनि एक्स स्क्वायर रुट कट गर्ने त्यहाँ गएर बल्ल, अनि टू रुट एक्स अनि प्लस वान अनि बल्ल एक्स एक्स कट भयो त्यो तिम्रो। गडबड गर्छौ क्या हो? यता यो डाडुभित्र दुइटै हो कट हुन्छ, यता डाडुभित्र एक्स मात्रै हो, अनि त्यो स्क्वायरले त्यो एक्सलाई कट गर्न हुँदैन, पक्षपात हुन्छ। यता वान भाइ पनि छ, बाउको अंश तिमीले एकजनाले खाने होइन, दुइटैको। यता कक्रक्क होला नि यो स्क्वायर लगेर आफूतिर मात्रै भएर, यता पो एकलौटी थियो र कट भयो, यता त दुई भाइ बसेछन्। क्वेसन राम्रोसँग मर यसको बुझ्यौ, यताको रुट होल हो, होल रुट भन्ने, यताको रुट एक्स मात्रै हो, प्लस वान सिङ्गल हो। ल अनि यो ए स्क्वायर अनि यहाँ फर्मुला हेर त, यो two of formula into a root x अनि इन्टु बी वान अनि बी स्क्वायर वान स्क्वायर है। अनि स्क्वायर रुट कट गर, बल्ल त्यो एकलौटी भएर कट भयो एक्स अनि एक्स एक्स कट गर ल। अनि त्यो फाइभ र वान एउटा जात हो क्या, के अरे ल भन त, फाइभ र वान एउटा जात, बल्ल सिङ्गल जात भयो है। त्यो वानलाई उता फाइभतिर लगेर माइनस गरिदेऊ ल। ल हेर, त्यो वान आफ्नो जात उता गएर माइनस वान भयो है, अनि फोर भयो, अनि रुट एक्स गर्दाखेरि त्यो टू तल गयो, two equal to root x, अनि again squaring on both side भनेर यता स्क्वायर रुट कट गर्दा टूको स्क्वायर फोर। बाबु नानीहरूको अब मैले गोप्य कुरो भनिदिएँ। यो क्वेसनमा सिङ्गल रुट छ भने स्क्वायरिङ अन बोथ साइड एकपटक हुन्छ, सिङ्गल टाइम्स हुन्छ। अनि तिम्रो क्वेसनमा दुईवटा डाडु दुईवटा रुट भयो भने स्क्वायरिङ अन बोथ साइड पहिला, अनि again squaring on both side पछि, दुईपटक स्क्वायर गर्नुपर्छ। अब तिमीहरूले भन्न सक्छौ तिम्रो क्वेसनमा तिनवटा भएको पढ्नु पर्दैन, बाइचान्स तिमीलाई तिनवटा भयो रुट भएको क्वेसन छ भने squaring on both side, squaring on both side, squaring on both side गरेर थ्री टाइम्स स्क्वायर गर्नुपर्छ बाबु नानीको। यहाँ यी अब यो अहिले ढुङ्गा खोज्दा देउता मिलो, अहिले देउता खोज्दै जाँदा तिमीलाई ठेस लाग्यो ती दुइटै रुट यतातिर बसे। हेर त क्वेसनमा डबल रुट थियो, दुइटै लेफ्ट साइड बसे, बिचै गरे। अब एउटालाई जुरुक्क प्लसलाई उता लगेर माइनस गरिदेऊ, त्यो plus root x right side minus root x, बिचै गरिहाले बर्बाद भइहाल्यो। त्यसलाई उता लगेर माइनस गरिहाल है। अनि स्क्वायरिङ अन बोथ साइड भनेर लेफ्ट साइडको स्क्वायर रुट कट गरिहाल, तर राइट साइडको त त्यो सेभेन छुट्टै हो, रुट एक्स छुट्टै हो, कट गर्न पाइएन। दुई दुई भाइ हुँदा त सम्पत्ति मेरो हो भनेर यो रुट एक्सले खान त पाएन। अनि a minus b whole square अहिले लेखेछौ, a square minus 2ab plus b square, a square a हेर seven square minus two into a seven अनि इन्टु बी रुट एक्स अनि बी स्क्वायर रुट एक्सको स्क्वायर, बल्ल त्यो सिङ्गल भयो, कट भयो, त्यो एक्स भयो। अहिले ठ्याक्क मिलेको थियो बाबु नानीहरूको। अहिले यो सेभेन दुईवटा रुट एक्स लेफ्ट साइड भयो, एउटालाई प्लसलाई जुरुक्क उचालेर दायाँ लगाएर माइनस थेचारेर माइनस गरिदेऊ, अनि स्क्वायरिङ गरेर लेफ्ट साइडको कट भयो, राइट साइडको a minus b whole square, a square minus 2ab plus b square, formula खोल, a square seven square minus two into a seven into b root x अनि प्लस बी स्क्वायर रुट एक्सको square, square root cut x, अनि अहिले जस्तो एक्स एक्स कट गर ल, तिम्रो 49 र 7 एउटा जात हो, अनि यो डाडु भएको अर्को जात हो। यहाँ माइनस छ, माइनसलाई यता लेफ्टमा ल्याए प्लस भयो, ती प्लस 14 रुट एक्स है। अनि 49 राइट साइडको राइट साइड, 7लाई जुरुक्क बोकेर यता ल्याऊ प्लस बनाएर, यो माइनसलाई जुरुक्क बोकेर यता प्लस भएर आयो, यो 7 जुरुक्क यता गयो प्लस भयो। 49मा 7 एड गर ल, 56 हुन्छ है। अनि रुट एक्स डाडु भएको यता राखेर 14लाई तल लैजाऊ, डिभाइड गरिदेऊ, अनि 56 डिभाइड 14 गरेर तिम्रो 4 आउँछ। Again squaring on both side भन, अनि डाडु र यताको कट भयो यक्स, यता 4को स्क्वायर 16 एन्सर भयो। ल भाइ बहिनीहरूको यो तिर्बलाई ढुङ्गो खोज्दा देउता मिल्यो, तिमीले केही गर्नै परेन, स्क्वायरिङ अन बोथ साइड, अनि माइनसले यता लानु पर्यो, प्लस गर्नु पर्यो, यहाँ मैले आफैले गरिदिएँ। अनि यो तिर्बलाईमा नि गर्नु परेन, आइबीमा नि गर्नु परेन। अब एउटा हेर यो तिर्बलाईको एन्सर चेक गर त ल, 16 आउँछ कि आउँदैन?
आयो सर।
ल कति फास्ट हो त नि तिमीहरू।
आयो सर।
सातवटा भाइ बहिनीहरूको मिल्यो,
अब आयो त।
10 11 जना। अनि यो ए भनेको रुट एक्स हो, बी भनेको 1 हो नि, अहिले गरेछ नि A minus B whole square खोल्ने। अहिले के को थियो? प्लसको थियो है। ए हुबहु यो भयो, हेर यो माइनस हुन्छ बाबु नानी हो है। अनि यसलाई यता लैजाऊ प्लस हुन्छ, यताको यता लैजाऊ, अब के छ चिन्ह त्यो बदल्देऊ। तलको अर्को नि हेर्छौ कि त? अनि सार्न चारवटै सार तिमीहरूले कति सक्छौ गएर, अनि तलको एउटा लङ पढाउँछु, अनि एउटा लङ होमवर्क हुन्छ। 16 जना भाइ बहिनीहरूको मिल्यो र ज्यादै टाढा भयो। 17 जना अब मिलेर हो कि नमिलिकन हो, त्यत्तिकै हात ठाडा आयो कि? सिजनको हो, प्रतीक्षाको हो, सरिनाको नि हो।
हो सर, आयो सबै।
आयो सर, आयो।
गफ नहानु न।
मिलेरै आयो।
आएको हो के? कस्तो गफ हो र?
हो अनिस।
उता अगाडि कानी ती रहेका साह्रो क्वेसनकै तिन चारवटा थियो नि, एन्सर सहित छ नि, गोल गरेर राखेको एन्सर हो।
अब कुनै नि हुन्न विषय। अब कुनै विषय नि हुन्न।
अनि बाबु नानीहरूलाई यो ग्रेडिङ सिस्टम भयो नि हाम्रो,
सर।
अनि यो ग्रेडिङ सिस्टम भइसकेपछि यो नयाँ ग्रेडमा के यो अहिले कोर्स बदलियो नि, यो लङ आएको छैन है। योबाट अल्जेब्राको जम्मा तिनवटा लङ हो, यसले त्यति भाग पाउँदैन। त्यहाँ बुकमा अलिअलि लङ पनि छन् क्या पुराना पहिला पहिला आएका, त्यही भएर एउटा यहाँ लङ अलिकति केही सिकाउन खोजेछु। यतापट्टि यक्स छ नि, यक्स भनेको के को स्क्वायर हो? फोर के को स्क्वायर अरे? फोर
टूको।
टूको भयो है। नाइन थ्रीको भयो। अनि यता वान वानकै स्क्वायर भयो है। अनि यक्स के को स्क्वायर रहेछ त यहाँ? ल सबैले बुझ त, कुन कट भयो अरे? ल भन त, हेरी यहाँ माथि हेर त, यहाँ सल्भ गरेको के र के कट गरेछ यो 16को माथि हेर न, अहिले सल्भ गरेँ नि। यक्स 16 भयो नि, त्योभन्दा माथिल्लो स्टेप हेर त, के को स्क्वायर, के को स्क्वायर ल भन त? रुट एक्सको स्क्वायर है। यक्स भनेको रुट एक्सको स्क्वायर हो। स्क्वायर रुट कट भएर यक्स भयो। अनि यक्सलाई बाबु नानीहरूले स्क्वायर बनाउनु पर्यो भने रुट राखेर बाहिर स्क्वायर राख्नुपर्छ। बुझिसक्यो होला चलाख्ने। ल हेरी यहीँ भन नि त, यहाँ भन त। ल स्क्वायर रुट कट भयो, यक्स भयो। अनि यक्स के को स्क्वायर? रुट एक्सको स्क्वायर है। अनि त्यसपछि गएर त्यो स्क्वायर रुट कट हुँदा यक्स नै हुन्छ क्या। तल रुट एक्स प्लस वान छ नि, त्यसलाई कट गर्न खोजेछ। A square minus b square, a plus b, a minus b। अनि यता एलसिएम गर, यो टूलाई यता लैजाऊ, फोर टू the at भयो है। एट कहाँबाट आयो अरे बाबु? यो एट।
Cross multiply.
At भने त कताबाट आएको?
Cross multiply.
4 into 2.
यो टू र फोर मल्टिप्लाई भयो भने त नि, यता त वान छ नि त। अनि यो स्क्वायर रुट कट भयो, त्यही एक्स हो के बाबु नानी हो, नझुक्क्यो है। अब मलाई एउटा कुरा भन त, ए के को स्क्वायर अरे? के को? रुट ए को स्क्वायर।
Yes, sir.
अनि त्यो स्क्वायर रुट कट हुन्छ क्या? स्क्वायर रुट कट भएपछि त त्यो यक्सको यक्स नै भयो के अरे। यक्सलाई स्क्वायर बनाउनु पर्यो भने रुट राख्नुपर्छ है। अनि यो a square minus b square, ल फर्मुला भन त, a plus b a minus b। अनि बल्ल एउटा कट भयो, यता एट अनि यता माइनस वान छ नि, एट माइनस वान सेभेन भयो है। यत्रो दुःख केलाई गरेको? यत्रो रुट राखी राखी दुःख केलाई गरेको ल भन त? त्यो तलको रुट एक्स प्लस वानलाई कट गर्न खोजेको, यसलाई कट गर्न खोजेको हो कि यसलाई? यसलाई कटबट गरौँ है। अब भन त, ए के को स्क्वायर अरे? रुट ए को स्क्वायर। अनि वान त वानकै भयो के। अनि a square minus b square, ल फर्मुला भन त, a plus b minus b। अनि ए प्लस बी कट गरिदिऊ है। यता four two the eight, eight minus one seven।
A plus B A minus
अब क्रस गर त, क्रस। root एक्सलाई two root x, two one the two.
A minus B.
त्यो टूले त दुइटैलाई गर्नुपर्छ नि, रुट एक्सलाई नि पर्यो वान।
Sir.
अनि यो seven plus root x one त जेको त्यही भयो है। यो टूको कसरी भएको? यो टू कुनको अरे? टूले मल्टिप्लाई दुइटैलाई भएन, टू रुट एक्स अनि माइनस टू, अनि यता seven plus root x one त सेभेन प्लस रुट एक्स। अब जात जात राख है बाबु नानी हो। यो प्लस रुट एक्स यता ल्याऊ, माइनस रुट एक्स भयो। अनि माइनस टू उता लैजाऊ, प्लस टू भयो। अब दुई मानामा एक माना घट्दा एक माना भयो। दुईटा रुट एक्समा एउटा रुट एक्स माइनस भयो, एउटा रुट एक्स रह्यो ती। Two x minus x x के, two root x minus root x root x भयो, एउटा रह्यो, वान त लेख्नु परेन। अनि यता सेभेन प्लस टू नाइन, अनि स्क्वायरिङ अन बोथ साइड भनेर यता स्क्वायर रुट कट गर, यक्स भयो, यता नाइन 81 भयो। अनि यो माथिल्लो लाइन हेर्छ, यक्स भनेको रुट एक्सको स्क्वायर हो, यही क्लियर छ।
अनि यता रुट एक्सको स्क्वायर 4 भनेको 2 को स्क्वायर गर्नुपर्छ है। अनि root x plus 2 cut हुन्छ, अनि 36 आउँछ। हेर त।
सर आजको लागि यति हो।
आज यति हो। नयाँ रुटिन पाइनौ र त्यो ग्रुपमा म सरले हालिदिनु भएन?
पाएँ सर, पाएँ।
त्यो ग्रुपमा हालिदिनु भयो होला। अनि त्यसपछि गएर तिमीहरूको यो रुटिन बदलिएछन्। अब तिम्रो पपुलेसन अनि ओपिटी फर्स्ट ओपिटी सेकेन्ड पनि पढ्नु पर्यो नि, पऱ्यो कि परेन? त्यसले यो लगातार 6 दिन पढाइ हुँदैन, आज भोलि 2 दिन मात्रै हुन्छ कम्पलसरी म्याथ।
पर्यो सर।
पहिला धेरै पढाइ भयो नि यो।
आयो सर आन्सर।
अनि त्यो मङ्गलबार बुधबार फेरि कसैको यो अनलाइन क्लास हुँदैन। त्यो बेला यो नेपालीका हुन्छन् नि हाम्रा यो अनलाइन क्लासमा सहभागी हुन नसक्ने क्या, नेपाली मिडियम छन् भन्ने हल्ला सुनिएछ क्या।
सर।
हो त्यस्तालाई स्कुलमा सुरक्षा प्रबन्धसहित स्कुलमा बिना ड्रेस आफ्नो तरिकाले त्यहाँ जाने अनि आधा घन्टा सरलाई भेट्ने, दूरी कायम गरेर होमवर्क दिने, अलिअलि सिकेर आउने भन्ने कुरो छ तिनीहरूको। फेरि अर्को यो अनलाइन क्लासमा हाजिर भएको फेरि त्यो मङ्गलबार बुधबार स्कुल जाउला नि, फेरि त्यस्तो मिल्दैन। त्यहाँ त अलिकति 5-7 जना भिडभाड भयो भने गाह्रो हुन्छ क्या, पुलिस आउँछन्, के के हुन्छ के के हुन्छ। त्यो यहाँ अनलाइनको अनलाइन नै हो, त्यो नभएका कति छन् तिनीहरू मात्रै जाने हो। यो चेक गऱ्यौ एन्सर यसको कतिजनाको भयो ल भन त।
सर आयो।
36 रहेछ। आज नयाँ कुरा के जाने भयो अरे? 4 2 को स्क्वायर हो, 9 3 को स्क्वायर हो है। अनि 2 मात्रै भयो, 2 भनेको रुट 2 को स्क्वायर भन्नुपर्छ।
सर आयो 20।
यक्स के को भन्यो भने रुट एक्सको स्क्वायर हो भन्नु पर्यो। अनि यस्तो किन बनाएको भन्यो भने तल डिनोमिनेटर कट गर्न भन्ने हो।
36
अनि A square minus B square, A minus B, अनि प्लसलाई कट गर, अनि त्यो माइनस रहन्छ, अनि क्रस मल्टिप्लाई गर, अनि एन्सर भइहाल्छ। 14 जनाको भयो बल्ल, अरू पनि प्रयास गर त। कति थोरै छ आज।
एउटा बजेर घिरिमलाई टिपिदिनु पर्यो अरे त्यहाँका।
के?
हजुर।
चाहियो अरे कि? सकिन कि?
अब सबै भाइ बहिनीहरूको आजको यति हो के अरे है। धेरै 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 यति बेला लोड हुन्छ। सबै क्वेसन सार्यौ?
Yes, sir.
तिमीहरू यो घरमा यी रहेका हेरी यहाँ माथिका अनि ऊ अनि यो क्लासपछि अब घरमै प्रयास गर न है। अब भोकाउ पनि यहाँ हाम्रो घर खाना खाने बेला भयो अरे, तिमीहरू नि भोकाउ, मेरो टाइम पनि अफ हुँदै लाग्यो। ल आजलाई बाई गरिदिउँ है त। है
ल सर बाई।
29 जना मात्रै देखिएछु अहिले। त्यो बदलिएको रुटिन थाहा नपाएर हो क्या, भोलिबाट सबैलाई थाहा हुन्छ है।
ओके सर।
ल अब सबै भाइ बहिनीहरूलाई बाई बाई है। अब खाना खाने, बाई। ल
Bye sir.
Bye bye.
नआउँदै बाई भन्छन् बुढा।